आज बनेको नयाँ समितिको नाम घोषणा गर्न गइरहेको छु। यो मलाई प्राप्त भए अनुसार जहाँसम्म लाग्छ हामी कलाकारहरू एक आपसमा फुट्दैनौँ र कलाकारहरू बिचमै यो बन र यो तैँले यसो गर तैँले उसो गर भन्ने भन्दा पनि एक आपसमा मिलेर समझदारीमा एउटा टिम खडा भएको छ यहाँ डिसी मेट्रो एरिया च्याप्टरको।
के छ, कसो छ अथवा यो क्षेत्रको उत्थानको लागि हामी के गर्नुपर्छ भन्ने कुरामा हाम्रो कहिले पनि यो कुराहरू अगाडि भएन। मलाई यो दुःख लाग्छ। तर नेपाल अमेरिकन कलाकार सङ्घ अब एक खडा भएको पश्चात हामीले यसै कुरालाई मध्यनजर राखेर हाम्रो आफ्नो एउटा जुन क्षेत्रबाट हामी कलाकारहरूले हामीले राष्ट्र अनि समाजलाई हामीले बाटो देखाउँदै आएका छौँ, त्योसम्म पनि हामीले यो कलाकार सङ्घले एउटा यथोचित भूमिका निर्वाह गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। र मलाई लाग्छ हामीले अघि हाम्रो महासचिवज्यूले पुरस्कारको कुरा गर्दाखेरि हामीले यो वर्ष हामीले पुरस्कार गरिसक्यौँ। मलाई जहाँसम्म लाग्छ, म न्युयोर्क आउँदाखेरि व्यक्तिगत कुरा गर्दै थिएँ, त्यो समयमा त्यहाँ कुनै पनि हिसाबले कलाकारलाई कुनै मान सम्मान थिएन, भनौँ सम्मान कार्यक्रमहरू पनि थिएन, सम्मान गर्ने चलन पनि थिएन र आयौँ, प्रोग्राम गऱ्यौँ, फर्क्यौँ भने जस्तो थियो। तर म पनि यहाँ बस्दै गएँ, तर यो चाहिँ होइन, किनभने हामीले कमसेकम हाम्रो पहिलो दायित्व हो कि हाम्रो कलाकारहरूलाई हामीले सम्मान गर्नुपर्छ भनेर नेपाल अमेरिकन कलाकार सङ्घले नेपालबाट आउने कलाकार हुनुहुन्छ अथवा यहीँ बसेको कलाकारलाई पनि हामी सम्मान गर्दै आएका छौँ, सम्मानित गर्दै पनि आएका छौँ। र भर्खरै गएको वार्षिक कार्यक्रममा पनि हामीले वर्षको दुई विधाबाट हामीले पुरस्कृत गर्ने पनि हामीले जमर्को गऱ्यौँ। त्यसमा लोक क्षेत्रबाट प्रेमराजा महत दाई र वाद्य संयन्त्रबाट राजकुमार दाईलाई हामीले सम्मान गर्ने थोरै राशिको पनि हामीले यो कोष खडा गरेर अगाडि बढाएका छौँ। र अघि अब धेरै भन्नुभयो, अहिले भर्खरैसम्म मैले 14वटा स्टेटमा चाहिँ मेरो यो कार्यक्रम मैले अगाडि बढाइसकेको छु, यहाँलाई जानकारी गराउँछु। र बाँकी छरिएर रहेको कलाकारहरूको डाटा कलेक्सन पनि गर्ने।
घिमिरे उहाँ आजदेखि यस एरियाको चाहिँ च्याप्टर अध्यक्ष बन्नुभएको छ। त्यस्तै गरेर वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ पूजा लामा चन्द, आइपुग्नु भएको छैन जस्तो लाग्छ मलाई। त्यस्तै गरेर उपाध्यक्षमा हुनुहुन्छ सारङ्गा श्रेष्ठ, नायिका सारङ्गा श्रेष्ठ। त्यस्तै गरेर गायक सञ्जीव प्रधान हुनुहुन्छ उपाध्यक्षमा, चारवटा उपाध्यक्षहरू हुनुहुन्छ। त्यस्तै गरेर उपाध्यक्षमा हुनुहुन्छ दिनेश भण्डारी, गायक दिनेश भण्डारीज्यूले मैले देखिरहेको छु। त्यस्तै गरेर उपाध्यक्षमा हुनुहुन्छ गायिका शान्ति भण्डारी। यो अलिक बिस्तारै मिल्दै जान्छ कि यो यस्तै हुन्छ यो जहाँ पनि। त्यस्तै गरेर भाइस प्रेसिडेन्टमा हाम्रो शान्ति भण्डारी गायिका, म स्मरण गराउन चाहन्छु शान्ति भण्डारी हामी चाहिँ सँगै पढेको म्युजिक एउटै स्कुलमा, नाच्न त पाइनँ उहाँसँग। हजुर, त्यसै गरेर म जेनरल सेक्रेटरी महासचिव, यो चाहिँ एकदमै म एनआरएनको महासचिव भएको हिसाबले बहुत गाह्रो पद हो यो। हाम्रो श्याम भट्टराई, उहाँको पुरा नाम चाहिँ घनश्याम भट्टराई, घनश्याम भट्टराई। एकदमै गाह्रो काम चाहिँ महासचिवको, फुर्सदै पाउँदैन, बाटोमा आउँदा आउँदै थुप्रै काम गर्नु पऱ्यो मैले पनि। त्यस्तै गरेर सचिवमा महासचिव नभएको खण्डमा अथवा महासचिवले जे अराए पनि तुरुन्तै गर्नुपर्ने चाहिँ काम फेरि सचिवको, यो पनि गाह्रै काम। राजकुमार पुन, हजुर धेरै खट्नुपर्ने, यो अलिक बिस्तारै मिल्दै जान्छ कि यो यस्तै हुन्छ यो जहाँ पनि। त्यस्तै गरेर भाइस प्रेसिडेन्टमा हाम्रो शान्ति भण्डारी गायिका, म स्मरण गराउन चाहन्छु शान्ति भण्डारी हामी चाहिँ सँगै पढेको म्युजिक एउटै स्कुलमा, नाच्न त पाइनँ उहाँसँग। हजुर, त्यसै गरेर म जेनरल सेक्रेटरी महासचिव, यो चाहिँ एकदमै म एनआरएनको महासचिव भएको हिसाबले बहुत गाह्रो पद हो यो। हाम्रो श्याम भट्टराई, उहाँको पुरा नाम चाहिँ घनश्याम भट्टराई, घनश्याम भट्टराई। एकदमै गाह्रो काम चाहिँ महासचिवको, फुर्सदै पाउँदैन, बाटोमा आउँदा आउँदै थुप्रै काम गर्नु पऱ्यो मैले पनि। त्यस्तै गरेर सचिवमा महासचिव नभएको खण्डमा अथवा महासचिवले जे अराए पनि तुरुन्तै गर्नुपर्ने चाहिँ काम फेरि सचिवको, यो पनि गाह्रै काम। राजकुमार पुन, हजुर धेरै खट्नुपर्ने। त्यसै गरेर मेम्बर हुनुहुन्छ मुकेश ढकाल, मुकेश ढकालज्यू। मिलेर बस्नुपर्ने स्थिति है, मिलेर बस्नुपर्ने स्थिति है। त्यस्तै गरेर मन्जु पुन मेम्बर हुनुहुन्छ, उहाँ आउनु भएको छैन। सरिस्मा अमात्य मेम्बर हुनु भएको छ, उहाँ आउनु भएको छैन। अर्को हाम्रो गायक श्याम गुरुङ मेम्बरमा हुनुहुन्छ, श्याम गुरुङज्यू।